दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला एकदम खुसीको खबर र केही जानकारीमूलक कुराहरू लिएर तपाईँ सामु आएको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेर्नुहुनेछ र यसबाट केही तपाईँहरूले जानकारी पाउनुहुनेछ। देशको स्थिति तपाईँहरूलाई थाहा नै छ। हिजो र अस्ति जेनजीका युवाहरू र जेनजी समर्थन अन्य तपाईँ हामी सबैले गरेको आन्दोलन सफल भएको छ र आन्दोलन सफल हुने क्रममा केही न केही कता कता अप्रिय घटनाहरू पनि भएका छन्। ती अप्रिय घटनाहरू जेनजीका युवाहरूले नगर्दा गर्दै पनि कोही त्यसमा अन्य थर्ड पर्सनहरू आएर केही घटनाहरू घटाएको कुराहरू छन् र जेनजीका युवाहरूले ती कुराहरूलाई रोक्ने, जस्तै राष्ट्र ब्याङ्कका कुराहरू, अन्य भाटभाटेनीका कुराहरू, अन्य कोही पर्सनल व्यक्तिगत सम्पत्तिहरूको तोडफोड, यस्ता कार्यहरूलाई पनि जेनजीका युवाहरूले रोकिरहनु भएको छ, जेनजी समूहले रोकिरहेको छ। र आज यति बेला म बोल्दासम्म भने देश सेनाको कब्जामा छ र सेनाले कोही कोही ठाउँमा कर्फ्यू आदेश गरिरहेको छ र तपाईँहरू पनि यदि कोही बाहिर निस्किँदै हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ र बाहिर निस्किँदै हुनुहुन्छ भने एकदम संयम भएर बाहिर निस्किनु होला, एकदम ख्याल गरेर निस्किनु होला। अब रह्यो अर्को कुरा, देशको स्थिति र यो आन्दोलनपछि देशमा के भइरहेको छ र अब हामीले देशमा के हुने हो, हाम्रो माग के हो। जेनजीका युवाहरूसँगको नेपाली युवा जो एकदम विगत 30 वर्षदेखि यो राजनीतिक दलको फर्स्ट एडमा हुनुहुन्थ्यो, उहाँहरूको माग के हो। सेनाबाट सेना प्रधानज्यू जो सेनापति हुनुहुन्थ्यो उहाँले चाहिँ वार्ताको लागि आह्वान गर्नुभएको छ। हिजै मात्र उहाँको बाहिर आइसक्यो कि अब तपाईँहरू वार्तामा आउनुहोस्, वार्ताबाट नै हामीले हाम्रो देशलाई नयाँ ढङ्गले अगाडि बढाउँ भनेर भनिसक्नु भएको छ। त्यसै गरेर राष्ट्रपतिबाट पनि वार्ताको आह्वान आएको छ र अब चाहिँ जेनजी आन्दोलनकर्मी युवा जो हुनुहुन्थ्यो, जेनजीको समूहले पनि आधिकारिक रूपमा राष्ट्रपति र सेनासँग वार्ता गर्न पत्रचार गरिसकेको छ। दर्शकवृन्द, खुसीको खबर हो। अब हाम्रो यो आन्दोलनपछि हाम्रो देश कस्तो बन्छ त, हाम्रो माग के हुन्, जेनजीका युवाहरूको माग के हुन्, त्यो विषयमा जेनजीले पत्रचार गरिसकेको छ र आफ्ना केही कुराहरू जो माग अब देशको मोडालिटी र हुनुपर्ने अब त्यो आन्दोलनपछि खास हामीले देशलाई कता लान खोजेका हौँ, त्यो कुराहरू चाहिँ जेनजीका युवाहरूले बाहिर ल्याइसकेका छन्, जेनजी समूहले बाहिर ल्याइसकेको छ। त्यसकै केही बुँदागत कुराहरू छन्, ती कुराहरू कस्तो खालको पत्रचार गइसकेको छ, वार्तामा बस्नको लागि कस्तो खालको के के मिलेमा चाहिँ अब जेनजी युवाहरू वार्ता बस्न तयार हुनुहुन्छ भन्ने कुराहरू यहाँ आइसकेको छ। ती कुराहरूलाई म राख्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। जेनजी पुस्ताको तर्फबाट प्रस्तुत वार्ताको लागि प्रस्ताव भनेर माथि शीर्षक छ। नेपाल आज ऐतिहासिक मोडमा उभिएको छ। 3 दशक लामो भ्रष्टाचार, कुशासन र असफल नेतृत्वका कारण जनतामा गहिरो असन्तोष र निराशा व्यक्त छ। जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलन अब शान्ति, स्थायित्व र नयाँ राजनीतिक व्यवस्थाको माग गर्दै निर्णायक चरणमा प्रवेश गरेको छ। यस सन्दर्भमा राष्ट्रपति र नेपाली सेनाले गर्नुभएको वार्ताको आह्वानमा हामी जेनजी पुस्ता सकारात्मक रूपमा स्वागत गर्दछौँ। हामीले ल्याएका प्रस्तावहरू कुनै व्यक्तिगत वा दलको स्वार्थको लागि नभई सम्पूर्ण राष्ट्र र नयाँ पुस्ताको भविष्यको लागि केन्द्रमा राखेर तयार पारिएका हुन्। अब के के छन् त है, यसलाई सुन्नुहोस्, के के छन् मुख्य प्रस्तावहरू। अन्तरिम सरकार गठन भनेको अहिले तत्काल सरकार गठन गर्नु पर्यो, देश त चलाउनु पर्यो, देशमा त अहिले कुनै पनि सरकार छैन, त्यही भएर अहिले तत्कालको लागि भनेको अन्तरिम सरकार। वर्तमान राजनीतिक शून्यता र अस्थिरतालाई व्यवस्थापन गर्न जेनजी पुस्ताको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुपर्छ। यो सरकार असफल पुराना दलहरूको प्रभावभन्दा स्वतन्त्र हुनुपर्छ। बुझ्नुभयो होला नि भनेको होइन? कस्तो हुनुपर्ने भने अब चाहिँ अहिले वर्तमान सरकार यो अहिले भर्खरै तत्काल यो चाहिँ एउटा अन्तरिम सरकार भनेको अब चुनाव गराउने सम्मको लागि एउटा सरकार बन्छ, जुन सरकारमा चाहिँ पुराना दलहरू, पुराना राजनीतिक दलहरू चाहिँ हुन हुन्न, कुनै पनि पुराना दलहरूको नेतृत्वमा हुन भएन। यो चाहिँ अहिले हाम्रो यो जेनजी युवाहरूको नेतृत्वमा हुनु पर्यो यो सरकार। यो सरकारको माग छ अन्तरिम सरकार गठन गर्दै यसमा बुँदागत रूपमा खुलाएको कुराहरू यो छ। अब अर्को प्रस्ताव नम्बर 2 मा छ शान्ति र स्थायित्व। सम्पूर्ण हिंसात्मक गतिविधि रोक्ने, नागरिक सुरक्षाको ग्यारेन्टी गर्ने र राष्ट्रिय एकता वातावरण सिर्जना गर्ने कार्य अहिलेको जो अन्तरिम सरकारको पहिलो प्राथमिकतामा हुनेछ। यो अहिले बनेको सरकारले पहिलो प्राथमिकतामा यो काम गर्नेछ। सेना, प्रहरी र सशस्त्र निकायलाई जनसेवामा पुनः उन्मुख गराइनेछ। जो अहिले हिजोसम्मको घटना जे घट्यो त्यसलाई भुलेर अहिले चाहिँ अब हामी जनताको सेवामा उन्मुख गराइनेछ। प्रस्ताव नम्बर 3 मा प्रतिनिधि सभा विघटन। वर्तमान प्रतिनिधि सभा जनताबाट विश्वास गुमाइसकेको छ, त्यसैले तत्काल प्रभावबाट प्रतिनिधि सभा विघटन गरी राजनीतिक सङ्क्रमणलाई स्पष्ट बनाउनुपर्छ। प्रस्ताव नम्बर 4, संविधान र संशोधन वा पुनर्लेखन भन्ने कुराहरू छ। यो संविधान अहिले जो हाम्रो संविधान छ यसलाई संशोधन या पुनर्लेखन, नयाँ पुस्ताको आकांक्षा र जनताको वास्तविकता चाहनालाई प्रतिनिधित्व गर्ने खालको संविधान पुनर्लेखन वा पूर्ण रूपमा पुनर्लेखन गर्नुपर्छ। यस प्रक्रियामा नागरिक विशेष र विशेष गरी युवा पुस्ताको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्छ। अहिलेको संविधान लेख्दाखेरि युवाहरूको र नेपालको जो हाम्रो नागरिक हो उहाँहरूको चाहिँ हक हित सुनिश्चित गर्नुपर्छ भन्ने कुरा छ। यो पनि राम्रै छ। 5, नयाँ चुनाव। अब चुनाव त देशको राजनीतिक दल त अब तपाईँले बुझिसक्नुभयो, अब अहिलेको सरकार त हाम्रो छैन भनेपछि अब त सरकार बनाउनको लागि चुनाव गर्नुपर्ने हुन्छ। त्यो चुनावसम्म चाहिँ अन्तरिम सरकार अहिले बन्ने तत्काल सरकार हो, यो सरकारले त देश चलाउँछ तर सधैँ त चलाउन सक्दैन नि, त्यही भएर अब चाहिँ नयाँ चुनाव गर्नुपर्ने हुन्छ। अन्तरिम अवधि सकिएपछि भनेको अन्तरिम सरकारको अवधि सकिएपछि स्वतन्त्र, निष्पक्ष र प्रत्यक्ष जनसहभागिता आधारित नयाँ चुनाव गर्नुपर्छ। यसले प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्वको स्थापना गर्नेछ भनेको अब हामीले चुन्ने प्रधानमन्त्री अथवा राष्ट्रपति जो पनि कार्यकारी हुन्छ त्यसलाई चाहिँ प्रत्यक्ष हामीले भोटबाट यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने गरेर प्रत्यक्ष कार्यकारीको नेतृत्व स्थापना गर्ने गरी अब चुनाव गराउनुपर्छ भन्ने माग छन्। तत्काल गर्नुपर्ने काम, अब तत्काल गर्नुपर्ने काम के छ त? विगत 3 दशकदेखि लुटिएको सम्पत्ति छानबिन गरी अगबै सम्पत्ति राष्ट्रियकरण गरिनेछ। जो नेताहरूले चोरेको लुटेको जो सम्पत्ति छ उनको 3 पुस्तासम्मको खोज तलास गरेर यसलाई चाहिँ राष्ट्रियकरण गरिनेछ। यो चाहिँ राष्ट्रको सम्पत्ति बनाइनेछ। यो एकदम सराहनीय काम छ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा र सञ्चार जस्ता 5वटा मूलभूत संस्थाको संरचना सुधार र पुनर्गठन गर्नुपर्नेछ भन्छ। यो चाहिँ हाम्रा शिक्षा, स्वास्थ्य, हैन, न्याय, सुरक्षाका, सञ्चारका जस्ता जहिले चाहिँ अब घटनाहरू घटिरहेछन्, कोही तोडफोड भएका छन् या फेरि कोही यसमा नयाँ थपघट गर्नुपर्नेलाई चाहिँ तत्काल गर्ने, त्यो तत्काल गर्नुपर्ने काममा राख्नुभएको छ। यो पनि एकदम सराहनीय छ। जेन्जी पुस्ताको आन्दोलन क्रममा शहादत प्राप्त गर्ने सबैलाई आधिकारिक रूपमा शहीद घोषणा गरिनेछ। सही हो, जसको खुन बगेर आज हामी देशको एउटा कायापलट गरिरहेका छौँ, यो चाहिँ हुनै पर्ने काम थियो। र यो शहीद घोषणा गरेपछि पनि शहीद परिवारलाई राष्ट्रको तर्फबाट सम्मान, अभिनन्दन तथा राहत उपलब्ध गर्नुपर्नेछ भन्नुभएको छ। यो चाहिँ अत्यन्तै सराहनीय काम छ guys. Thank you, thank you so much. अत्यन्तै राम्रो काम जेन्सीका यो युवाहरूले नेतृत्व गरेको आन्दोलन र आन्दोलनपछिको यो चाहिँ वार्तामा बस्नको लागि उहाँहरूले राखेको प्रस्ताव हो। यो चाहिँ एकदम सराहनीय छ है। हामी जेन्सी पुस्ताको तर्फबाट स्पष्ट सन्देश दिन चाहन्छौँ, यो आन्दोलन कुनै दल वा व्यक्तिगतको लागि होइन, सम्पूर्ण पुस्ता र राष्ट्रको भविष्यको लागि हो। हामी शान्ति चाहन्छौँ, तर त्यो शान्ति केवल नयाँ राजनीतिक व्यवस्थापनको आधारमा मात्र सम्भव छ। राष्ट्रपति र नेपाली सेनाले हामीलाई प्रस्तुत गरेको प्रस्तावहरूलाई सकारात्मक रूपमा व्यवहारमा उतार्नु हुन विश्वास हामी गर्दछौँ। जेएनसी पुस्ताको तर्फबाट रवि किरण हमाल हुनुहुँदैछ। उहाँको 9851131209 एउटा कन्ट्याक्ट नम्बर राखेर यो चाहिँ आएको थियो। यो मैले फेसबुकबाट साभार गरेर तपाईँहरूलाई यो मेरो भोइसमा पठाएको छु। मैले जस्तो जाने त्यस्तै गरेको छु, तथापि तपाईँले बुझ्नुभयो होला, अलिकति बुझाउने स्पष्ट गर्ने प्रयास पनि गरेको छु। जेन्सी युवाका यो मागहरू र जहाँसम्म मलाई लाग्छ यिनी सबै मागहरू पुरा हुनेछन्। युवा जागेपछि नहुने भन्ने केही छैन दर्शकबिन। आजसम्म 30 वर्षबाट राजनीतिक दलले देशलाई जति डुबाउनु थियो, जति डुबाउनु थियो, देशलाई हेर्नु त कहाँबाट कहाँ पुर्याए। देशमा केही विकासहरू भए, तर केही विकासहरू भए भनेर युवालाई सन्तुष्ट हुने खालका विकासहरू भएनन्, युवाले चाहेको विकासहरू भएनन्। तसर्थ जेन्जी युवाले 2 दिनमै गरेको आन्दोलन इतिहासमै अहिलेसम्म नभएको आन्दोलन, यो आन्दोलनले एउटा सफल मोड ल्याओस्। केही भौतिक संरचनाहरू भत्किएका छन्, केही नगर्नुपर्ने पनि भएको छ। केही केही कुराहरू चाहिँ अब आवेशमा हो या फेरि जेन्सी युवाको नाममा अरू कुनैले त्यस्तो गर्नुभयो जुन चाहिँ अप्रिय घटनाहरू छन्, नगर्नुपर्ने घटनाहरू छन्, ती नगरेको भए हुन्थ्यो। जस्तै नगरपालिकाहरू, जस्तै अब हाम्रो सबैको पूर्वाधारहरू छन्, हामी जनताको पूर्वाधारहरू, जनताका ती संरचना, जनताको ती सम्पत्तिहरूमा चाहिँ क्षति नपुर्याएको भए पनि हुन्थ्यो। तथापि फेरि तिनी कुराहरू बनिहाल्छन्, किनभने देशले चाह्यो भने केही ठुलो कुरो होइन, देशमा करप्सन रोकिने र देशले राम्रो गर्ने हो भने देशमै भएको स्रोत साधनबाट यिनी एक दिनमै बन्ने, यिनमा ठुलो त्यत्रो मेराभावै गर्ने लगानी छैन, बन्छन्। एनसिएलले खाएको कर मात्रै दिने हो भने पनि देश बन्छ गाइस। त्यो तपाईँ हामी सबैजना यसमा सक्रिय भएर लागौँ, यसलाई सकारात्मक रूपमा ल्याउँ। अब यो कुराहरूलाई यसले यस्तो गरौँ, उसले यस्तो गरौँ भनेर यता नअल्मलिने काम गरौँ। अन्तिममा दर्शकबिन, मन कठोर बनाएर भन्दैछु, जसले यो परिवर्तनको लागि, यो आमूल परिवर्तनको लागि जो जेनजी युवाहरूले आहुति दिनुभएको छ, बलिदान दिनुभएको छ, उहाँहरू जीवनमा भौतिक रूपमा अहिले उहाँहरू हामीसँग नभए पनि उहाँहरू अमर हुनुभएको छ। उहाँहरूको प्राण मात्रै नभएको उहाँहरूले गरेको योगदान यो अमर रहनेछ, एउटा कीर्तिमान रहनेछ। उहाँहरूलाई उहाँको परिवारमा पर्न गएको यो दुःखद घटनामा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै दिवंगत ती युवाहरूप्रति चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अहिले तत्कालै उहाँको परिवारमा जतिसुकै जस्तो सुकै तपाईँहरूले जे जे भने पनि, जे सुकै लगेर दिए पनि आफूले गुमाएको सन्तानको कुनै पनि मूल्य हुँदैन। तसर्थ बिस्तारै उहाँहरूको मन धैर्य भइसकेपछि उहाँहरूलाई, उहाँको जसको फ्यामिलीलाई, उहाँको आफन्तजनलाई सरकारको तर्फबाट अभिनन्दन होस्। यो जेन्सी युवाको माग पनि यो मलाई पनि पर्सनली रूपमा लागेर सबैलाई यो लागेछ भन्ने पनि लाग्छ। उहाँहरूलाई शहीद घोषणा गरियोस्। उहाँ एउटा छोराले, एउटा छोरीले, एउटा सन्तानले बाबुआमालाई गर्ने माया तपाईँ हामी सबैले उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको फ्यामिलीमा कहिल्यै दुःख नपरोस् गाइस। उहाँहरूको जति उहाँ रुनु भएको छ, अहिले नै रुनु भएको छ, यदि भोलिका दिनहरूमा उहाँलाई फेरि रुन पर्यो भने ती पहिला देशको परिवर्तनका नाममा मारिएका या मराएका जो नेताहरूले गरिरहेका थिए नि, तिनीभन्दा हामी कम हुने छैनौँ। त्यसैले त्यस्तो दिन कहिले नआओस्। युवाको सोच त्योभन्दा फरक हुनुपर्छ। शहीद परिवारको हामी सबै सन्तान भएर, देशका सम्पूर्ण युवाहरू सन्तान भएर उहाँहरूको सेवा गर्नुपर्छ। उहाँहरूलाई आजीवन आजीवन एउटा छोराको कमी भए पनि एउटा छोरा नहुँदा 3 करोड सन्तानको आमा, 3 करोड सन्तानको अभिभावक उहाँ बन्नु पाउनुपर्छ। यो बनाउनुपर्छ। तपाईँ हामीले यो खालको सोच राख्न सबैलाई अनुरोध गर्दै केही कुराहरू राखेको थिएँ। भिडियो कस्तो लाग्यो? अब मैले जानेसम्मको कुराहरू, यहाँ लेखेको कुराहरूलाई केही पस्टाउने कोसिस गरेँ। मबाट केही भुलचुक भएको भए माफ गरिदिनु होला भन्दै यो भिडियोबाट छुट्छु। जेनजीका युवाहरूलाई फेरि पनि सल्युट छ। मैले पनि लागेको सकेको सपोर्ट गरेको थिएँ, सबैजनाले सपोर्ट गर्नुभएको थियो। आफू जेनजी नभए पनि जेनजीका युवाहरूले गरेको कार्यमा सल्युट गर्दै, सपोर्ट गर्दै अबको सरकार तपाईँ हामीले चाहे जस्तो सरकार बनोस्, तब मात्र यो अहिले हामीले ल्याएको यो परिवर्तन, तपाईँहरूले ल्याएको परिवर्तनको अर्थ रहनेछ। नत्र फेरि युवाहरू खाडीमा जाने, फेरि युवाहरू विदेश प्लान हुने, फेरि युवाहरूले दुःख पाउने, फेरि यही देशका राष्ट्रका तपाईँ हामी जस्ताले फेरि ऋणको भारी बोक्ने, फेरि अन्धकार संसारतिर जाने नहोस् भन्दै जेनजीका युवाहरूलाई पुनः सल्युट गर्दै भिडियोबाट छुट्छु। जय देश, नमस्ते।